मुकबाङ गम गम खानु सबै हाल्नु सकिँदैन। नानाले
ए भाँडामा आफै त दिएको छ।
क्वाप्पै एक मुख हालिदिनु न। ल।
दामी रहेछ त नि यो त।
लु मुकबाङ है।
मुकबाङ ल।
यति चाहिँ हाल्छ मुकबाङ, अलिक टाढो मुख।
म चाहिँ यो ल।
ठुलो बनाउने हो, त्यो हो नि त पारा।
तर मुखमै अट्दैन, के हो यस्तो?
लु।
यो यसो गर्ने साइडमा गर्नु त।
माइक लगाइदिनु न।
पछाडि चाहिँ त।
ओ गाइस, हामी पनि देख्दो रहेछ नि त अन्त, यता देखाउन।
के जस्तो
सेम सेम सुँगुर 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 जस्तो देख्नु। उता ताङ।
यता के जस्तो?
आमा।
यो अब यो लगाउँछु ल, यो पिरो ल। हेर्नु है।
ल अलिकति साक्रामा ल।
आँखा चाहिँ भएको त नि।
सानो साक्रामाम अचार।
ठुलो भुँडी ए के अरे।
मुखमा त।
सबैकै भयो।
अब यता बिरालो पनि गरौँ।
मुकबाङ। उहाँलाई चाहिँ हेर्नु न, मलाई चाहिँ कसैले दिएन भनेर छड्के आँखाले हेर्दैछ। आम्मामा।
जुकमाको बनाएको।
उहाँले खाएको पनि भएको छैन नि त। के गरेको? के गरेको?
अन्डा।
यति संस्कारी बुहारी पाउनुपर्छ है। संस्कारी बुहारी छन्। को नाना? को नाना?
बिहान बरु सहजमा।
क्वाप्पै। हजुर, सबै हाल्नु नि त।
म सक्दिनँ।
हाल्नु न।
यो अब त्यो एउटा गाडी चाहिँ पठाउने बेला उयो के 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 सामान पनि नि यो जस्तो।
कालो भयो।
छैन, कालो राम्रो आइरहेछ।
सुगान भयो, कालो।
अनि सामानहरू छ। अब यो अर्को पिकअपमा त मान्छे नै।
फेरि एकछिन चापचुप गरिदिनु न।
चाहियो नि।
मुकबाङ। यसले के सोचेको? कति खाएँ मैले आज?
सकेन उसले।
रामेन कति खाएँ, कतिचोटि थपेँ? त्यही त मैले खाना त खाएँ कि खाइनँ होला। ऊ के अरे तरुल खाएँ कि खाइनँ?
रामेन लिएको?
हजुर।
करेन्ट पो होला।
करेन्ट नै हो। औ, अब म भोलि के खानु होला नि?
कसरी पनि त्यहाँ
अब के खान्छु होला भोलि? आज कसरी हिँड्नु होला? उठ्नु भएको छैन होइन? ला धेरै खाइपठायो, कसरी उठ्नु होला म? टेन्सन भयो यार, टेन्सन भयो। अब यो चाहिँ खाउँ कि नखाउँ?
मुख चुटेन रहेछ।
हँ? म त खाएर
खै यता आफू चाहिँ मुख चुटुङ ए चुट्यो कि चुटेन होला?
डल्लेको नाना, डल्लेको नाना।
मुख अलिक मजाले चुट्नुपर्छ होला, नत्र छिच्ची हुन्छ, फोहोर फोहोर हुन्छ। त्यो अनुहार पनि धुने गरौँ होला, बिहान 10 बजीसम्म सुत्नु मिल्दैन त्यसरी होइन? नाना पनि केही भनिदिनु न।
बिहान छिटो उठ, फ्रेस गर्नु, फ्रेस बिहानको हावाले छुयो भने चाहिँ
अनि छिटो मरिन्छ,
छिटो बाँचिन्छ, बाँचिन्छ चाहिँ धेरै अहिले।
मरिन्छ।
हेर त लु सबै गाइसहरू हेर्नु त लु, आँखा चाहिँ हेरौँ न, आँखा आँखा।
म मेरो भाइको होइन, मेरो भाइको नानीहरूलाई, छोराछोरीलाई।
आँखा चाहिँ हेरौँ न। पछि तपाईँको छोरा।
Hello guys, welcome back to my another vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आराममा सन्चै छु। अनि आजको भ्लग चाहिँ जङ्गलदेखि स्टार्ट गर्दैछु है। आज चाहिँ म जङ्गल घाँसमा आएको छु है, घाँसमा जाँदैछु। अनि हाम्रो यो घाँस बजारे जङ्गल हजुरहरूलाई म भिजिट गराउँदैछु आज होइन। जङ्गलदेखि स्टार्ट भइरहेछ। पुरानो भिडियोहरू पनि हेरिदिनु होला। पुरानो भिडियोदेखि अहिले म है तपाईँले म कहाँ थिएँ थाहा भइहाल्छ। र अहिले चाहिँ म अहिले जङ्गलतिर है होइन, त्यस्तै छ गाइसहरू होइन। अनि मैले अहिले चाहिँ घरमा बस्ने नि भएर मेरो एक्जाम आउनु लागिसकेको छ, त्यही भएर म अहिले घरतिरै छु। अनि अहिले आलु रोपेको बनाउँछ, भरे आलु रोपेको ठाउँमा देखाउला हजुरहरूलाई आजको भ्लगमा। र।
आजको मेन भ्लग चाहिँ हजुरहरूलाई जङ्गल है, यो जङ्गल चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ। र यो जङ्गलहरू चाहिँ अब कुन ठाउँको भन्दाखेरि चाहिँ पाँचथरको है, पाँचथरको राके बजारदेखि अलिक वरतिर निबु खोला साइडको मैला वन भन्ने जङ्गल छ। हजुरहरूले हेर्नु होला, त्यहाँनिर रुखहरू लगभग हेर्नु न, हजुरहरूले देखाउँछु है। जङ्गल चाहिँ खतरै छ है, एकदम बबाल छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। कन्टिन्यू हेर्नुहोस् है तपाईँले होइन। बाटोहरू यस्तै छ हाम्रो हालत है, यस्तो छ कि छप्लक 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 हल्का शीत झरेको कालो तुषारहरू हाम्रोतिर। अब अस्ति चाहिँ खतरा हुन्थ्यो, अब चाहिँ लगभग दिन प्रतिदिन घट्दै घट्दै गइसकेको छ होइन तुषारहरू। अब चाहिँ अब भनेको उतार लाग्न थाल्यो हाम्रोतिर। हिउँ पर्ला जस्तो थियो तर हिउँ परेन होइन। अब के चाहिँ गर्नु त, हिउँ परेन त। यो बाटो चाहिँ अब पछि होइन, यो बाटो चाहिँ इन्डिया जान्छ। अहिले चाहिँ बाटो बनिराखेको छ, बनिने क्रममै छ है। यो चाहिँ इन्डिया जाने बाटो अहिलेसम्म चाहिँ भर्खर आधी पनि भएको छैन क्या, के चाहिँ गर्नु त होइन। यो जङ्गलहरू हजुरले हेर्न सक्नुहुन्छ, यो जङ्गल हो है। अब हेर्दाखेरि सानो देख्छ होला यहाँ क्यामेरामा, तर तपाईँहरू चाहिँ यहाँ स्वयं आएर हेर्नुभयो भने तपाईँहरूलाई अचम्म लाग्नेछ क्या। यो जङ्गल चाहिँ एकदम बबाल छ क्या जङ्गलहरू चाहिँ। अनि म घाँसमा जाँदैछु। यो जङ्गल हेर्नुहोस्, यो माथिको चाहिँ पाटेनागी हो, यहाँ बिचमा सुकेको फेरि छ। अनि जङ्गलहरू हेर्नुहुन्छ हजुरहरूले होइन। अनि हल्का हल्का सानो सानो रुखहरू छ। यहाँ पनि पहिला रुखहरू थियो ठुल्ठुलो नै, तर यो साइड चाहिँ होइन, अलिक पर पर चाहिँ रुखहरू छ होइन। यता चाहिँ अलिकति रोडले गर्दाखेरि चाहिँ, रोड खन्दाखेरि चाहिँ रुखहरू धेरै अब होइन ऊ भयो, क्षतिग्रस्त भयो भनौँ न, वन खरानी भयो। अब त्यो भनेको विकासको क्रममा नोक्सान पनि हुन्छ अलिअलि। अब के चाहिँ गर्नु त, हल्का अब फेरि ठुल्ठुलो हुने नै छ। अनि यहाँ चाहिँ अहिले नियम कडा, कानुन चाहिँ अलिक कडा छ है जङ्गलमा चाहिँ। अब घाँस काटे पनि टुप्पी चाहिँ काट्नु मिल्दैन, अनि दाउराहरू काट्नको लागि पनि अनुमति चाहिन्छ, कागजपत्र बनाएर मात्रै दाउराहरू ठुल्ठुलो रुखहरू चाहिँ काट्नु पाइन्छ, नत्र भए चाहिँ तपाईँको कानुन लाग्नेछ, कारबाही हुनेछ है। यो रुख हो है गाइस, ठुलो रुख छ यो, यो लगभग 30-40 वर्ष पुरानो रुख हो। यो चाहिँ निकै अग्लो छ होइन, निकै गोलिया ठुलो छ, लगभग एक ट्र्याक्टरमा पनि उठ्दैन होला त्यो दाउरा। त्यसको रोडहरू यस्तै छ होइन। रुख हेर्न सक्नुहुन्छ होइन, कत्रो छ है। गोलाइहरू हेर्नु कस्तो छ रुखहरू हेर्नु है, माथिसम्म देखाउँछु म तपाईँहरूलाई। रुख चाहिँ यस्तो छ है, हेर्नु है। यहाँदेखि रुखहरू बबाल छ। यो पनि त्यस्तै 50-60 वर्ष पुरानो रुखहरू हो है। यो मेरो बाउ बाजेको पालोको, बाजेको पालोको रुखहरू हो यो चाहिँ। तपाईँहरूले हेर्न आउनु सक्नुहुन्छ। यो चाहिँ रोडको नजिक नजिक हो है, मैले रोडको नजिक नजिक पनि तपाईँहरूले देखाइरहेको छु। अब तपाईँहरूले हेर्नुहुन्छ भने रोडभित्र जानुभयो भने त झन् बबाल बबाल छ है, बबाल बबाल छ रोडभित्र जानुभयो भने तपाईँहरू। छ अर्को फेरि है, यो पनि, यो चाहिँ सायद 70-80 वर्ष पुरानो भन्ने हुँदैछ। यो चाहिँ 70-80 वर्ष पुरानो, 100 वर्ष पुरानो रुखहरू पनि छ है हाम्रोमा चाहिँ। हाम्रो यो वनमा चाहिँ हेर्नुहोस् है, यो रुखको नाम चाहिँ बजराट भन्छ। अघि देखाएको दुइटै गाँठे होला, यो चाहिँ बजराट है। यस्तो रुखहरू छ होइन। यहाँ तल पनि रुखै छ, त्यस्तै छ होइन। अब तपाईँले हेर्न चाहनुहुन्छ भने चाहिँ स्वयं होइन, हर प्रत्येक रुख त देखाउन सक्दिनँ म होइन, किनकि मेरो टाइम लाग्छ, मैले पनि गर्नुपर्ने छ। ऊ पाथितिर रुखहरू लडेको छ है, त्यो चाहिँ के कारण लडेको भन्दाखेरि अब बुढो भएर लडेको रुखहरू हो। हल्का बोन्साई टाइपको यिनीहरू घाँसहरू पनि छ, सपहरू छ, चराहरू पनि कुदिँदैछ यहाँ होइन। जङ्गल लगभग धेरै वर्षपछि आएँ है म अहिले जङ्गल चाहिँ होइन, लगभग 2 वर्ष होला जङ्गलमा घाँस काट्न आएको। स्टडीले गर्दाखेरि बाबामा जानुहुन्थ्यो। आज चाहिँ म गएँ नि त घाँस काट्दै जङ्गल घुम्नलाई भनेर चाहिँ म आज हिँडेको है। यहाँ पनि छ यो रुखको नाम चाहिँ काउलो।
यो काउलो तपाईँलाई थाहा छ, यो रक्तचन्दन भनेर पनि चिनिन्छ यो रुख है। यत्रो छ क्या, यो चाहिँ रातो प्योर रातो हुन्छ क्या, भित्र बाहिर सब रातो हुन्छ क्या। सायद रक्तचन्दनै नभए पनि त्यस्तै टाइपको त्यस्तो रुखहरू चाहिँ छ है गाइजहरू। डेन्जर डेन्जर रुखहरू छ है। त्यो रुख होइन, यता पनि त्यस्तै रुख छ, ठुल्ठुलो रुख, यतै पनि छ रुख ठुल्ठुलो, यतै छ अग्लो अग्लो रुखहरू, यस्तो यस्तो रुखहरू सब रुखहरू है आम्बो है। यहाँ चाहिँ घामले गर्दा अलिक नराम्रो देखेको ल, भर्खर घाम लाग्दैछ, मर्निङ सेसन हुँदैछ नि त भर्खर। म चाहिँ अब जङ्गलभित्रभित्र पस्दैछु होइन, जङ्गल जानुपर्छ नि त घाँस काट्नको लागि, अब बाहिर यति हुँदैन घाँस, जङ्गलभित्र छिर्नै पऱ्यो होइन। हो होइन, यो चाहिँ अब हल्का बाटो छ, यता चाहिँ झोडी रहेछ है, पुरै झोडी छ, अलिक गाह्रो हुन्छ झोडीतिर जानु, छिर्नु हुँदैन, बँदेल हुन्छ क्या गाइस, बँदेल चुवाचे हुन्छ, चुवाचे, त्यसले चाहिँ हमला गर्छ हामीलाई, हमला। खोला जस्तोको बाढीले खतरा हुन गएछ खोलाहरू पनि यार। पहिला यहाँ बाटो थियो, बाटो रहेन रहेछ गाइस। हो माथितिर छिरेर, यता माथितिर छिरेर घाँसहरू काटेर आउनु पर्छ जस्तो छ, यता छिर्नु पर्यो। हस् त गाइस, अब भरे होइन, अब खोला यस्तो छ गाइस, खोला यो कुन खोला भन्नु छ, यो निबु खोला, निबु खोलाको सिरान चाहिँ यस्तो छ गाइसहरू होइन। तपाईँहरूले सायद पाँचथर फिदिम यात्रा गर्नुभएको छ भने निबु खोला देखिहाल्नुहुन्छ, राखेको परतिर निबु खोला हो होइन। खोला यस्तो यस्तै छ, सिरान सिरान पनि सानो सानो छ, तल तल पुगेपछि ठुलो हुने हो अब होइन। त गाइसहरू उकालोमा गाह्रो पर्ने छ, झाडीहरू होइन। आम्बो गाइसहरू हेर्नुहोस् है, रुख रुख चाहिँ हेर्नु, रुख चाहिँ आम यो सबै पुरानो पुरानो रुखहरू है, यो चाहिँ ऐतिहासिक रुखहरू हो। तपाईँहरूले अब यो रुखहरूलाई चाहिँ अब संरक्षण हामीले गर्नेछौँ होइन। तपाईँहरू भिजिट गर्नलाई आउनु सक्नुहुनेछ है। यो चाहिँ अब भनौँ न पाँचथरको अलिक सबैभन्दा पुरानो रुखहरू भएको ठाउँ पनि होला, मलाई जहाँसम्म लाग्छ। एकचोटि यहाँदेखि हेर्नुहोस् है, सर सबै ठुलो पुरानो रुखहरू सारा ल है त। फाइनली गाइस घाँसको बारी पुग्यो। अब चाहिँ होइन म घरतर्फ लागेँ। हस् त बाबा भएर घरतिर भेटौँ न है त।